दर्शकवृन्द नमस्कार। सुकुमायाले जसरी चाहिँ लुकेर भुन्टीको कपडा लगाएर भुन्टीको रोल गरेर त्यहाँ चाहिँ भुन्टीको अधिकार दिलाउने कोसिस गरिरहेकी छिन्। अन्तत दर्शकवृन्द त्यो अब के होला त, जब भुन्टीको जेठाजुले त्यो कुरा सबै थाहा पाइसकेका छन्, अब साँच्चै नै कसरी अगाडि बढ्लिन् त ती सुकुमाया? अब सुकुमायालाई के उनले त्यसै छोड्लान् त? उता भने दर्शकवृन्द भीम र ती उनकी आमा बालकुमारीले भने कुनै पनि हालतमा नछाड्ने भनिरहेकी छन् भुन्टीलाई। तर अब भने कालो करतुत बाहिर आएको छ। भुन्टीको लागि भने अत्यन्तै दुःखका दिन सुरु भएका छन्। उता भूपेन्द्र जेलमा गइरहेको अवस्था छ भने उता ती सुकुमायाको त्यस्तो अवस्था देखिँदाखेरि अब के होला त, भुन्टी सिरियल कता जाला त? उता भुन्टी र ती मास्टरको लभ कहानी पनि अब दर्शकवृन्द साँच्चै नै के होला त, उनीहरू बिचमाको सम्बन्ध कस्तो हुँदै जाला त भन्ने विषयमा छोटो चर्चा गर्नेछौँ। दर्शकवृन्द अब आउँदै गरेको 331औँ भागमा हामीले पक्कै पनि अब त्यो सुकुमाया जसरी चाहिँ गाउँमा पनि सुकुमायाले भुन्टीको रोल गरेर सहर गएकी छन् भनेर जसरी हल्ला फैलाइँदैछ र टोक ओखलेसँग पैसा खाने बार्गेनिङ चलिरहेको थियो दर्शकवृन्द, अब त्यो सहरमा पनि थाहा भइसकेको अवस्था छ। जसरी चाहिँ त्यो आफ्नै जेठाजुले देखिसकेका छन् दर्शकवृन्द, जबकि भुन्टीले भित्र ती बालकुमारीहरूसँग झगडा गर्दै थिइन्, उनीहरूलाई घरबाट निकालेकी छन्, श्रेयालाई पनि घरबाट निकालेकी छन्, भीमलाई र लगत सबैलाई घरबाट निकालिसके। अन्तमा त्यहाँ अप्ठ्यारो परेर ओखलेले फोन गरेका थिए सुकुमायालाई र सुकुमायाले जसरी ओखलेलाई तपाईँ नआत्तिनुहोस्, म केही दिनपछि आउँछु, भोलि चाहिँ अदालतमा पेशी छ, मैले मितिनीलाई चाहिँ सबै कुरा सम्झाएर फर्किन्छु भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द जब फोन राखेकी थिइन्, बाहिरबाट फर्किँदै गरेका भुवनले भने त्यो सबै कुरा थाहा पाएका छन् दर्शकवृन्द। अब के होला त, भूपेन्द्र जेलमा चाहिँ गएका छन् भने दर्शकवृन्द अब ती सुकुमायाको के हाल होला त भने दर्शकवृन्द उता भने ती भुन्टीकी नन्द भूमिकाको बेहाल अवस्था छ दर्शकवृन्द। अस्ट्रेलिया जाने सपना बोकेर बिहे गरेकी ती भूमिकाको भने अत्यन्तै दुःख दयनीय अवस्था देखिएको छ त्यहाँनिर दर्शकवृन्द। उनलाई त्यहाँ लदाइएको छ, पेलाइएको छ, गिटी बोकाइएको छ, हरेक कुराहरू चाहिँ गराइएको छ। उनलाई फोन दिएको त्यो अवस्था पनि छैन, आमासँग कुरा गर्न दिएको अवस्था पनि छैन दर्शकवृन्द। यति बेला अब साँच्चै नै यो अवस्था देख्दै गर्दाखेरि धेरैजनाले भन्नुहुन्छ भुन्टीको पाप लागेको हुन पनि उनीहरूले त्यही भनेका छन्, हिजो भाउजूलाई कतिसम्म दुःख दिइस्, अब के के गर्ने हेर्दै जान भन्ने जस्ता कुरा गरिरहेको अवस्था छ भने दर्शकवृन्द साँच्चै नै अब के होला त उनको अवस्था भन्ने एउटा कौतूहलता छ भने अर्कोतर्फ भुन्टीको सासू बालकुमारी र भीम भने निकै टेन्सनमा परेका छन्। उनलाई घरमा बस्न पनि दिएको अवस्था छैन र उताको घरमा जान्छु भन्दै गर्दा पनि उनकी आमालाई भने त्यहाँबाट जान दिएको अवस्था छैन दर्शकवृन्द। किनभने उता ती भूमिकाको आमाजु दिदीले भने फोन गर्दाखेरि दर्शकवृन्द धेरै नकारात्मक कुराहरू गरेर यहाँ भूमिका छैन, यस्तो छ उस्तो छ, घरमा कोही मान्छेहरू छैन भनेर त्यहाँ दर्शकवृन्द उनले चाहिँ त्यहाँ नआउने बनाएकी छन्। अब के गर्ने त, रुँदै रुँदै बसेको अवस्था छ दर्शकवृन्द उता ती बालकुमारी भने। दर्शकवृन्द यति बेला भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै कठिन मोडमा पुगेको छ। अब भुन्टीले अधिकार पाउलिन् कि नपाउलिन् भन्ने छ। र उता भुन्टीको दाजु टोकलेले भने भुन्टीलाई जसरी पनि त्यो पापीको हातबाट निकालेर उनलाई चाहिँ ती मास्टर यानि कि भद्रसँग चाहिँ बिहे गर्ने योजनामा छन्। उनलाई जसरी चाहिँ ट्युसन पढाउन उनकी साउनीले बोलाएकी थिइन्, ती साउनीलाई बोलाउँदै गर्दाखेरि उनले दर्शकवृन्द अब हुन्छ ठिक छ, हामीले अब यसै नै गरौँला भन्दै उनले चाहिँ ती व्यक्तिसँग कुरा गरिरहेको अवस्था छ दर्शकवृन्द। अब ती भुन्टीले पनि ट्युसन पढ्न थालेकी छन् घरमै बसेर भने अब के होला त दर्शकवृन्द, अब कता जाला त, हामीले त्यो भने कल्पना गर्न सकिरहेका छैनौँ। तपाईँको विचारमा अब के होला त, सुकुमायाले यो कुरालाई गोप्य राख्लान् या आफ्नो भाइको पक्षमा उठ्लान् त दर्शकवृन्द? अब तँ रहेछस् भनेर कारवाही गर्लान् या के होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला।